आर्थिक वर्ष 2077-78 देखि नै कैलाली भन्सार कार्यालयले तोकिएको राजस्व लक्ष्य पूरा गर्न नसकेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको पहिलो 5 महिनामा कैलाली भन्सार कार्यालयले कुल 3 अर्ब 20 करोड 74 लाख 72 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा सङ्कलन भएको 3 अर्ब 22 करोड 52 लाख 60 हजार रुपैयाँको तुलनामा कम हो। गत आर्थिक वर्षमा लक्ष्यअनुसार राजस्व सङ्कलन हुन नसकेपछि चालु आर्थिक वर्षका लागि भन्सार कार्यालयले वार्षिक लक्ष्य नै घटाएको थियो। चालु आर्थिक वर्ष 2082-83 का लागि कार्यालयले 9 अर्ब 71 करोड 15 लाख 6 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। तर पहिलो 5 महिनाकै प्रगति हेर्दा उक्त लक्ष्य हासिल गर्न चुनौती देखिएको छ।
श्रावणमा हाम्रो 80% छ है, त्यसपछि भाद्र 72, असोजमा 88%, कार्तिकमा 85 र मङ्सिरमा 87, यानि कि 87.97। र यो वार्षिक लक्ष्यको आधारमा हेर्ने हो भने यो 33.03%।
गत आर्थिक वर्ष 2081-82 मा कैलाली भन्सार कार्यालयका लागि 11 अर्ब 16 करोड 26 लाख 30 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य निर्धारण गरिएको थियो। तर वर्षको अन्त्यसम्ममा 8 अर्ब 66 करोड 98 लाख रुपैयाँ मात्र सङ्कलन हुन सकेको थियो, जुन लक्ष्यको करिब 77% मात्र हो। त्यसअघि आर्थिक वर्ष 2080-81 मा भने कुल 7 अर्ब 91 करोड 80 लाख 98 हजार रुपैयाँ राजस्व सङ्कलन भएको अभिलेख छ। हाल कैलाली भन्सार कार्यालयमा इन्धन, ग्यास, दालमोट, खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको आयातबाट मुख्य रूपमा राजस्व सङ्कलन भइरहेको छ।
डिजेल चाहिँ हाम्रो फर्स्ट टपमै रहेछ हैन, त्यसपछि पेट्रोल अनि दालमोट, नमकिन भुजियाहरू हैन, चौथोमा एलपी ग्यास, त्यसपछि पेपर, फिनिसिङ सेरामिक, यस्तै यस्तै वस्तुहरू बढी इम्पोर्ट भएको देखिन्छ।
व्यापार घट्दो क्रममा रहनु, आयातमा निरन्तर कमी आउनु र तस्करी नियन्त्रण प्रभावकारी नहुनु जस्ता कारण समाधान नभएसम्म आगामी दिनमा पनि कैलाली भन्सार कार्यालयका लागि राजस्व लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।